हामीले पहिला सिरिज, अघि माधव दाईले भनिहाल्नुभयो, सिरिज बनाउँदै थियौँ, धेरै दुःख गर्दै थियौँ, यो कसरी 12 भागसम्म सम्पन्न गर्ने होला भन्ने भइरहेको थियो। यसैको बिचमा दाई अर्जुन सर र माधव दाई जोडिनु भयो, धेरै धेरै खुसी लाग्यो। र हामीले सानो संसार विभिन्न दुःख कष्ट होइन भोग्दै गर्दै गरेका छौँ, धेरै दुःखका बावजुद पनि गरेका छौँ। कति घरि पानी आउँछ, मौसमको बावजुद 23 दिन 21 दिनमा सक्ने प्रोजेक्ट हामीलाई 35 दिन जति लाग्यो होला। यो समयमा साथ दिनुहुने सम्पूर्ण क्रु मेम्बरहरू, डिरेक्टर साहब, यहाँ सहकर्मी कलाकार साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय पत्रकारज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको यो माया, साथ, सपोर्ट सधैँ हामी आश गरिरहनेछौँ। हजुरहरूको साथ बिना हामी सफल हुन सक्दैनौँ। र झन्डै भन्नै बिर्सेछु, यस हलका मालिक सुमित सरलाई नि मेरो नमस्कार। हस्, धन्यवाद।
मैले भन्नुपर्ने धेरै कुरा त केही छैन, सबै हाम्रो दाईहरूले भनिसक्नुभयो। सानो संसार हामीले वेब सिरिजको रूपमा सुरु गरेको, एकदमै अडियन्सले एकदम रुचाइदिनु भएको थियो अर्ग्यानिकल्ली। सो त्यही एक्सपेक्टेसनलाई चाहिँ हामीले त्यो एक्सपेक्टेसनलाई मिट गरेर हामीले अझै अडियन्सलाई मनपर्ने अझै रिलेटेबल हिसाबले चाहिँ हामीले अडियन्सको लागि भनेर लिएर आएको छौँ। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। हजुरहरूको अहिले साथ सपोर्ट चाहिएको छ हामीलाई। धन्यवाद।
नमस्ते सबैजनालाई। भन्नुपर्ने कुराहरू सबै प्राय दोहोरी जस्तो लाग्लान् फेरि भन्दाखेरि मैले यो फिल्ममा जोडिनुको कारण नै म भन्न रुचाउँछु। त्यो चाहिँ सिद्धार्थ सरको चाहिँ फिल्म मैले सर्ट फिल्महरू एकदमै पहिला युट्युबमा फलो गरेर एकदमै मन परेको फिल्महरू, स्पेसली किन भन्दाखेरि म जुन परिवेशमा र जुन क्लास जुन सोसाइटीमा हुर्केँ त्योसँग चाहिँ एकदमै धेरै नै त्यो रेजोनेन्स, मैले त्यो रिलेट गर्न सक्ने कुराहरू अनि एकदमै त्यो ग्राउन्डेड रियालिटीको कुराहरू, त्यसको ड्रामा मलाई एकदमै मन परेको थियो। अनि सानो संसारको सिरिजमा म जोडिसकेको थिएन पहिला, अनि सुटिङ हल्ट भएर बाँकी एपिसोडहरू सुटिङ हुन्छ अब भन्ने जस्तो केही उहाँहरू त्यसको तामझाम मिलाउँदै हुनुहुन्थ्यो। त्यो समयमा उहाँले मलाई एउटा क्यारेक्टरको लागि सम्झिनु भयो अनि त्यस पछाडि म आएर जोडिएँ। त्यसको केही समय पछाडि फेरि हाम्रो कम्युनिकेसन ग्याप भयो अनि म त्यो समयमा झापामा एउटा बिहे एटेन्ड गरेर कहाँ गाउँमा थिएँ, नाचिरहेको थिएँ। अनि उहाँले मलाई फोन गरेर शिशिर सिरिज नबन्ने भयो नि भनेर भन्नुभयो। अनि त्यस पछाडि ह्यात्तेरिका कस्तो राम्रो अवसर थियो सँगै काम गर्नको लागि भनेर मैले एकछिन चित्त दुखाएँ। अनि त्यस पछाडि उहाँले भन्नुभयो अब फिल्म बन्ने भयो, सिरिज नबन्ने भयो भनेर भन्नुभयो उहाँले। अनि जे होस् मैले यो फिल्ममा म रोपिन हुनुको मेन रिजन चाहिँ मैले त्यो रिलेट गर्न सक्ने एकदमै एकदमै पर्सनल छ यो मेरो लागि पनि, र मलाई लाग्छ धेरैजना प्रायः सबैजना जो जो कास्टिङ क्रु सबैजना हुनुहुन्छ धेरै नै पर्सनल छ यो स्टोरी, त्यही भएर पनि हामीले एकदमै मायाको साथ बनाएको छौँ यो फिल्मलाई। हस्, धन्यवाद।
यहाँ उपस्थित सबैजनालाई नमस्कार। म यस फिल्म सानो संसारको कलाकार अन्जसा रिजाल। हाम्रो सिरिजमा हाम्रो अडियन्सहरूले एकदमै धेरै माया गरिदिनु भएको थियो हामीलाई। त्यस्तै सपोर्ट हामीलाई यस फिल्मको लागि पनि एकदमै धेरै चाहिएको छ। हामी नयाँ मान्छेहरूको लागि पनि मौका चाहिएको छ र आजबाट हाम्रो फिल्मको पहिलो गीत मग मग फुलबारी बसायो पनि रिलिज भइसकेको छ। हजुरहरूले त्यसमा पनि एकदमै धेरै साथ सपोर्ट दिनुहोला र हाम्रो फिल्म हेर्नलाई चाहिँ असोज 11 गते हल हलमा आइदिनु होला र यसपालिको तिजमा मग मग फुलबारी बसाएमा नाच्नु होला। Thank you.
पहिला सुरुमा त हामीलाई यो प्रोजेक्टमा यसरी विश्वास गरेर लगानी गर्ने, अनि त्यसपछि यत्रो ठुलो रिस्क लिएर यो सबै नयाँ कलाकारहरू नयाँ डिरेक्टरलाई लिएर जुन खालको रिस्क लिनुभएको छ त्यसको लागि चाहिँ हाम्रो अर्जुन दाई र माधव दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब सिनेमाको बारेमा कुरा गर्दाखेरि चाहिँ यो एउटा सानो मिडल क्लास फ्यामिली, त्यसको स्टोरी हामीले क्याप्चर गर्न खोजेका छौँ। अघि खासमा उहाँहरूले छुटाउनु भयो, हामीले खासमा 12वटा एपिसोड प्लान गरेको सिरिज चाहिँ 4वटा बनाउँदा बनाउँदै हाम्रो अर्जुन दाई आउनुभयो अनि तिमीहरू यो रोक, यसलाई फिल्म बनाऊँ, यो फिल्म बन्न सक्ने खालको कथा छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यसलाई हामीले फेरि टेबलमा आएर अनि रिराइट गरेर त्यसलाई एउटा फिल्मको स्वरूप दिएका थियौँ र त्यो अहिले सुटिङ सकिएर फिल्मको एउटा लगभग एडिटिङ सकिन लागिसकेको छ। अब पोस्ट प्रडक्सन कामहरू धमाधम साइड बाई साइड गइरहेको छ र हामी असोज 11 गते हलमा आइपुग्छौँ। हाम्रो यो सानो संसारको सानो टिम जसले चाहिँ यति धेरै मेहनत गर्नुभयो होइन, यो पानीको बावजुद, यो समय, यो धेरै चिजहरूकोले च्यालेन्ज गर्दाखेरि पनि यो टिम, यो नयाँ टिम छ फेरि सबै, यो लगभग म्युजिक पनि ग्याङ्स अफ वासेपुरको छ होइन। के अरे हाम्रो यो इभन टिमहरू पनि अलमोस्ट सबैजना अहिलेसम्म सिनेमामा बिग पिक्चरमा चाहिँ काम नगरेको टिम छ, जसले चाहिँ सबैजनालाई आफ्नो काम प्रुभ गर्नको लागि यहाँ आउनुभएको छ। साउन्डको, मेकअपको, आर्टको सबैजनाले चाहिँ हामी अहिलेको सिनेमा बराबरको हामी काम दिन सक्छौँ भनेर त्यो कन्फिडेन्सको साथमा आएका छन्। र पोस्ट प्रडक्सनमा बस्दाखेरि त्यो काम हेर्दाखेरि पनि, अहिले हेर्दाखेरि पनि त्यो फिल हुन्छ, त्यो निक्लिएको छ पिक्चरमा। अब सिनेमा कस्तो चल्छ भन्ने कुरा त अब अडियन्सले भन्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूले पनि हामीलाई साथ दिनु होला, अहिलेसम्म दिनुभएको छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।